Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। I hope you are also fine there हैन। मलाई आशा छ कि तपाईलाई सन्चै आरामै हुनुहुन्छ होला। अनि गाइज, मैले पहिला पनि अनि डेली एउटा न एउटा स्टोरी भिडियो लिएर आउने गर्छु हैन, इन्ट्रेस्टिङ हैन। आज मैले इङ्ग्लिसबाट अनि नेपाली ट्रान्सलेसन कसरी स्टोरी गर्ने हैन, सो त्यसको बारेमा अनि स्टोरी पनि लिएर आएको छु। स्टोरी एकदम इन्ट्रेस्टिङ छ, तपाईले लास्टसम्म हेर्नु होला हैन। पक्कै पनि तपाईलाई रमाइलो लाग्नेछ, राम्रो लाग्नेछ स्टोरी हैन। स्टोरी एकदम राम्रो छ, मोरल स्टोरी हो हैन। अनि म ढिलो नगरिकन स्टोरीतिर गएँ हैन। अनि यहाँ हेर्नुहोस्, स्टोरीको टाइटल के छ भनेपछि हैन, अनि अनहेल्पफुल फ्रेन्ड्स भनेको, अनहेल्पफुल फ्रेन्ड भनेको हैन सहयोग नगर्ने खालको साथीहरू के, असहायक साथीहरू। तपाई पक्कै पनि बुझ्नुभयो हैन। अनहेल्पफुल भनेको के हो हैन, अनि अनहेल्पफुल भनेको असहायक हैन, अनि फ्रेन्ड भनेको साथीहरू, असहायक साथीहरू के, जुन काम परेको बेला हैन सहयोग नगर्ने साथीहरू के, आफूलाई जब आवश्यक पर्छ नि त्यति बेला चाहिँ सहयोग नगर्ने खालको साथीहरूलाई अनहेल्पफुल फ्रेन्ड्स भन्छ के। अनि यहाँ हेर्नुहोस्, स्टार्ट गरौँ हैन। Bunny rabbit live in the forest हैन। अनि बनी रेबिट भनेको यो बनी भनेको नि खरायो हुन्छ हैन, अनि रेबिट भनेको नि खरायो हुन्छ। अनि यो भनेको जस्तै यङ खरायो, बनी रेबिट भनेको यङ खरायो हैन, खरायो खरायोको हैन। अनि लिभ इन द फरेस्ट भनेको जङ्गलमा के, यो लिभड भन्छ हैन, कुनै पनि कुरा जस्तै पास्टमा भन्दाखेरि भिटु लाग्छ के। अनि यो जस्तै अब यो स्टोरी हो, स्टोरीमा जस्तै पास्ट इन्डिफिनेटको भिटु लाग्छ भनेपछि यसको जस्तै अब बस्थ्यो हुन्छ के। अनि बनी रेबिट हैन एउटा जङ्गलमा बस्थ्यो, खरायो, यो रेबिट भनेको खरायो, खरायो जङ्गलमा बस्थ्यो। अनि he had many friends, अनि ऊ जस्तै कुनै पनि पास्टमा कुनै पनि चिज कसैसँग केही छ भन्दाखेरि हैन, अनि हेडको युज हुन्छ के। अनि he had many friends भनेको हैन उसँग धेरै साथीहरू थिए। अनि he was a proud of his friend, अनि उसले चाहिँ हैन he was proud, उसले चाहिँ गर्व गर्थ्यो कि घमण्ड गर्थ्यो अफ his friend हैन, आफ्नो साथीहरूमाथि हैन घमण्ड गर्थ्यो कि उसँग धेरै साथीहरू छन् भनेर उसले चाहिँ त्यो खरायोले चाहिँ घमण्ड गर्थ्यो के। वान डे एक दिन हैन बनी रेबिट हियर्ड हैन, अनि बनी रेबिट जुन खरायो थियो हैन उसले चाहिँ हियर्ड भनेको यहाँ पनि पास्ट इन्डिफिनेटको टेन्स हो हैन, उसले चाहिँ हियरको हियर्ड भएको छ, उसले चाहिँ सुन्यो के, एक दिन उसले चाहिँ सुन्यो हैन the loudly barking of the wild dogs. The loudly barking भनेको जोड जोडले के, अनि लाउड भनेको हैन, लाउड भनेको जोड अलि ठुलो स्वरमा हैन, बार्किङ भनेको भोकिरहेको के, अफ वाइल्ड डग्स भनेको जङ्गली हो, वाइल्ड भनेको जङ्गली, जङ्गली कुकुरहरू हैन भोकिरहेको उसले चाहिँ सुन्यो। कसले सुन्यो? रेबिटले, खरायोले हैन। एक दिन चाहिँ उसले चाहिँ एकदम जोड जोडले आवाजमा हैन जङ्गली कुकुरहरूले भोकिरहेको सुन्यो। अनि के भयो? He was a very scared, अनि ऊ चाहिँ हैन एकदम डरायो कि he was very scared, यो पनि भिटु लाग्छ, पास्ट इन्डिफिनेटको भिटु लाग्छ हैन। अनि उसले चाहिँ एकदम हैन अनि डरायो, ऊ चाहिँ एकदम स्केयर भनेको ऊ चाहिँ डराउनु, अनि स्केयर भनेको ऊ डरायो। अनि नेक्स्ट हेर्नुहोस् हैन, अनि he decided to ask for help हैन, उसले चाहिँ निर्णय गर्यो, यो पनि डिसाइडको डिसाइडेड भएको छ हैन, उसले चाहिँ निर्णय गर्यो टु आस्क फर हेल्प, अनि मद्दत माग्ने, उसले चाहिँ हैन मद्दत माग्ने भनेर उसले चाहिँ निर्णय गर्यो, डिसाइड गर्यो क्या। अनि he quickly went to the his friend deer, अनि he quickly भनेको ऊ चाहिँ एकदम छिटो चाँडै हैन, अनि went to his friend deer, अनि आफ्नो एउटा मृग साथी कहाँ गयो हैन, उसले चाहिँ डिसाइड गर्यो, निर्णय गर्यो हैन। त्यसपछि चाहिँ एकदम चाँडै हैन अब सहयोग माग्न हैन अनि एउटा मृग कहाँ गयो। अनि he said हैन, उसले चाहिँ भन्यो हैन, डियर फ्रेन्ड, प्रिय साथी हैन, some wild dogs are chasing me, अनि केही वाइल्ड डग्स भनेको यो केही जङ्गली कुकुरहरू हैन, आर चेजिङ मी, मलाई चाहिँ पछ्याइरहेको छन्, मेरो पिछा गरिरहेको छन् भनेर उसले चाहिँ डियरलाई सुनायो, भन्यो के हैन मलाई केही चाहिँ जङ्गली जनावरहरूले हैन पछ्याइरहेको छन्, पिछा गरिरहेको छन् भनेर भन्यो। अनि यहाँ हेर्नुहोस् हैन, यो कुन हो? आर पछि भी फोर लाग्छ भनेपछि कुन टेन्स हो? प्रेजेन्ट कन्टिन्यू टेन्स हो। Present continue are plus V4 लाग्छ। अनि केही जङ्गली कुकुरहरू मलाई पछ्याइरहेको छन्। अनि can you chase them away with your sharp antlers, अनि के तिमीले हैन, के तिमीले विथ your sharp एन्टलर्स भनेको हैन, के तिमीले चाहिँ आफ्नो त्यो तिखो, सार्प भनेको तिखो अनि एन्टलर्स भनेको सिङ के, त्यो सिङ हुन्छ नि तिखो तिखो सिङ, त्यसलाई भन्छ। अनि के तिमीले हैन आफ्नो त्यो सिङले हैन तिनीहरूलाई चाहिँ लखेट्न सक्छौ भनेर उसले चाहिँ भन्यो खरायोले। अनि डियरले जवाब दियो हैन, अनि के जवाब दियो? The deer said हैन, अनि डियरले भन्यो हैन, That is right, I can होइन, ठिक छ म सक्छु भनेर उसले चाहिँ खरायो, उसले चाहिँ त्यो हरिण थियो नै मृग थियो, मृगले भन्यो होइन, ठिक छ म सक्छु भनेर उसले चाहिँ भन्यो होइन मृगले। अनि बट तर होइन, now I am busy, तर म अहिले बिजी छु, व्यस्त छु। Why don't you होइन, यो के हो, यो सर्टकटमा do नटको don't भएको छ है। Why don't you ask bear for help, अनि तिमी किन होइन अनि उसँग के अरे बियर भनेको भालुसँग होइन, भालुसँग किन अनि माग्न हेल्प माग्दैनौ भनेर उसले चाहिँ भन्यो कि होइन, तिमी भालुसँग माग्न भनेर हेल्प माग्ने भनेर उसले चाहिँ अनि हिरणले होइन डियरले चाहिँ भन्यो होइन। अनि तिमीले किन चाहिँ त्यो भालुसँग होइन माग्न जाँदैनौ होइन, भालुसँग उसको मतलब के छ होइन कि तिमी चाहिँ भालुसँग गएर होइन मद्दत माग भनेर उसको मतलब चाहिँ त्यो हो के। अनि Bunny Rabbit ran to the bear होइन, अनि बनी रेबिट जुन थियो होइन, खरायो जुन थियो होइन, रेन अनि दौड्यो होइन, डियर कहाँ अनि बियर अनि भालु कहाँ आयो, भालु कहाँ गयो के। अनि my dear friend होइन, मेरो प्रिय साथी होइन, मेरो प्रिय साथी होइन, you are very strong, अनि you are very strong भनेको तिमी चाहिँ होइन, तपाईँ चाहिँ एकदम यो मेरो प्रिय साथी होइन, तिमी चाहिँ एकदम स्ट्रङ बलियो छौ होइन, उसले चाहिँ भन्यो। खरायोले कसलाई भन्यो, भालुलाई भन्यो, तिमी चाहिँ एकदम बलियो छौ, प्लिज हेल्प मी, कृपया होइन मेरो सहयोग गर्नुहोस्, मलाई हेल्प गर्नुहोस् होइन। Some wild dogs are after me होइन, केही वाइल्ड डग्स भनेको जङ्गली कुकुरहरू मेरो पछि छन् होइन, आफ्टर मी मेरो पछाडि छन्। अनि के भयो भनेपछि होइन, अनि प्लिज चेज देम होइन अवे, अनि तिनीहरूलाई होइन, अनि please chase them away he requested to the bear होइन। अनि उसले चाहिँ अनि बियरसँग भालुसँग होइन रिक्वेस्टेड भनेको उसले चाहिँ अनुरोध गर्यो कि कृपया तिनीहरूलाई चाहिँ होइन टाढा लखेटिदिने भनेर होइन, लखेट्ने भगाउने भनेर उसले चाहिँ अब त्यो खरायोले त्यो भालुलाई होइन रिक्वेस्ट गर्यो होइन, अनुरोध गर्यो। The beer replied, अनि त्यो भालुले होइन जवाब दियो होइन, I am sorry, मलाई माफ गर्नुहोस् होइन, I am hungry and tired. अब उसले पनि होइन बहाना बनायो होइन, I am hungry होइन, मलाई चाहिँ भोक लागिरहेको छ होइन, अनि I am tired भनेको म चाहिँ थकी छु होइन, थकाइ लागेको छ भनेर उसले चाहिँ भन्यो। मलाई चाहिँ होइन म भोकाएको छु होइन, मलाई भोक लागिरहेको छ अनि म थकेछु भनेर उसले बहाना गर्यो। I need to find some foods होइन, मलाई चाहिँ केही सही अनि मलाई चाहिँ केही खाना अनि केही खानेकुरा खोज्नु छ भनेर होइन, खोज्नु छ होइन, मलाई आवश्यक छ भनेर उसले चाहिँ बहाना बनायो कि उसले। अनि please ask the monkey for help, अनि प्लिज कृपया जाऊ होइन अनि मङ्कीसँग होइन, त्यो बाँदरसँग होइन अनि हेल्प माग्ने भनेर होइन, माग्ने मङ्कीसँग जानु हेल्प माग्न भनेर उसले चाहिँ फेरि भन्यो। Poor Bunny went to the monkey, the elephant, the goat and all his other friends होइन। अनि उसले चाहिँ होइन आफ्नो त्यो सबै अरू सबै फ्रेन्डहरूसँग होइन अनि गयो, गोटसँग गयो होइन, जुन बाख्रा थियो, हात्ती थियो, मङ्की थियो, सबैसँग गयो होइन, ऊ गयो। तर चाहिँ कसैले चाहिँ उसलाई चाहिँ बिचरा त्यो बनीलाई होइन, त्यो खरायोलाई चाहिँ सहयोग गरेन। अनि बनी फेल्ट होइन सेड, अनि उसलाई चाहिँ एकदम दुःख लाग्यो के, फेल्ट भनेको लाग्नु अनि सेड भनेको दुःख, उसलाई दुःख लाग्यो कि होइन द्याट होइन nobody was ready to help him. अनि यसलाई के दुःख लाग्यो कि भनेपछि कोही पनि होइन उसलाई चाहिँ सहयोग गर्ने होइन थिएनन्। उसलाई जब आवश्यक पर्यो होइन त्यति बेला होइन उसले उसको लागि सहयोग गर्ने कोही पनि थिएनन् भनेर उसलाई चाहिँ दुःख लाग्यो। He understand that he had to think of a way out of himself. अनि उसले चाहिँ he understand भनेको उसले चाहिँ बुझ्यो कि होइन, अनि he had to think उसले चाहिँ सोच्नुपर्छ होइन, of a way out of by himself, उसले चाहिँ आफै खुद यसबाट बाहिर निस्किनु भनेर सोच्नुपर्छ भनेर उसले चाहिँ सोच्यो। उसले चाहिँ बुझ्यो कि होइन अब यसबाट चाहिँ आफै बाहिर निस्किनुपर्छ भनेर उसले सोच्नुपर्छ भनेर उसले त्यो कुरा चाहिँ बुझ्यो के। अनि he hide under a bushes होइन, उसले चाहिँ आफूलाई होइन हाइड भनेको उसले लुकायो कि आफूलाई, बुसेस भनेको झाडी, अनि एउटा झाडीमा होइन, अनि झाडीमा आफूले चाहिँ आफूलाई लुकायो क्या, उसले लुक्यो। अनि he lay very still, अनि ऊ चाहिँ एकदम ले भनेको पल्ट्यो कि एकदम शान्तसँग होइन पल्टिरह्यो। अनि the wild dogs did not find the bunny, अनि जुन त्यो वाइल्ड डग्स थिए होइन, जुन जङ्गली कुकुरहरू थिए होइन, did not find भनेको द बनी भनेको त्यो खरायोलाई होइन, अनि चाहिँ फाइन्ड भनेको उसलाई चाहिँ खोज्न सकेनन्, उसलाई चाहिँ होइन भेटाउन सकेनन् कि उसलाई फाइन्ड गर्न सकेनन्, उसलाई पत्ता लगाउन सकेनन्। ऊ चाहिँ अब झाडीमा लुक्यो होइन, उसलाई चाहिँ अनि खोज्न सकेनन्, पाउन सकेनन् क्या उसलाई चाहिँ। अनि they went chasing other animal, अनि तिनीहरू जुन जङ्गली जुन कुकुरहरू थिए होइन, तिनीहरू फेरि अदर एनिमल अरू एनिमलहरूको पछाडि अनि गए। अनि हेर्नुहोस् होइन, Bunny Rabbit learn that he had to learn to survive by himself। अनि बनी रेबिट होइन जुन खरायो थियो होइन, उसले चाहिँ सिक्यो, लर्नको लर्न भएको छ, भिटुला छैन, उसले सिक्यो कि होइन। अनि he had to learn होइन, उसले चाहिँ सिक्नु, अनि उसले चाहिँ होइन सिक्नुपर्छ टु सर्भाइभ बाई हिमसेल्फ, आफूले आफैलाई बचाउन सिक्नुपर्छ भनेर उसले चाहिँ होइन अनि त्यो चाहिँ सिक्यो, उसले चाहिँ सिक्यो कि होइन आफूले आफैले बचाउनु पर्छ होइन भनेर उसले चाहिँ सिक्यो। अनि not dependent on his अनि अनहेल्पफुल फ्रेन्ड्स होइन, not dependent भनेको हिज अनहेल्पफुल फ्रेन्ड भनेको आफ्नो जुन साथीहरू छन् होइन, आफ्नो साथीहरूमा होइन जुन असहायक साथीहरू छन्, मद्दत नगर्ने खालको साथीहरू छन् होइन, तिनीहरूमा होइन चाहिँ डिपेन्ड हुनुहुन्न, निर्भर हुनुहुन्न भनेर उसले चाहिँ पछि उसले चाहिँ के सिक्यो भनेर होइन, उसले चाहिँ जुन आफ्नो असहाय साथीहरू छन् उनीहरूमाथि भर नपर्ने भनेर आफूले आफैले बचाउनुपर्छ भन्ने कुरा उसले सिक्यो के। अनि यसको मोरल के हो छ भनेपछि होइन, अनि नैतिकता, यो मोरल भनेको यो पाठको नैतिकता के छ भनेपछि it is better to rely होइन on yourself than depend on others। अब हेर्नुहोस् यहाँ कम्पेरेटिभ then अनि बेटर, यो कम्पेरेटिभ वर्ड हो होइन। अनि डिपेन्ड अन अदर्स होइन, अरूमा निर्भर पर्नुभन्दा होइन आफूले आफैमा निर्भर पर्नु भनेको बेटर हुन्छ के, एकदम राम्रो हुन्छ भने अरूमा निर्भर पर्नुभन्दा पनि होइन आफूले आफैमा निर्भर पर्नु भनेर राम्रो हुन्छ भनेर यो स्टोरीको मोरल हो। अनि मेरो भिडियो हेरिदिनु भएकोमा thank you for watching.